आमा हजुरले त यत्रो धेरै 20 वर्षसम्म उही श्रीमान कुरेर बस्नु भएको छ।
हो त नि।
म तपाईँलाई धेरै सलाम भन्छु।
के अरे बाबुले कहिलेकाहीँ सबैको बुवा आउँछन्, मेरो त बुवा नआउने स्कुलमा भन्दा कस्तो नराम्रो लाग्ने।
स्कुल पढ्दाखेरि
त्यति बेला त असाध्यै नराम्रो लाग्ने। चाहिँ नि ल मुना म टाढाभन्दा टाढा जाँदैछु, तिमीले राम्रो स्याहार गर छोराको, म पछि आउँछु भनेर मात्रै त्यति लेख्नुभयो। अनि पैसा छोड्नु भएछ।
पैसा छोड्नु भएको थियो, चिठी पनि लेख्नु भएको थियो, म टाढाभन्दा टाढा जाँदैछु भनेर लेख्नु भएको थियो।
पैसा पनि लेख्नु भएको थियो।
अब कुन घरको बुहारी हो म भन्ने कुराको मलाई एकदमै छ। मेरो पनि केही कुन खानदानको हो, कुन खलकको छोरा हो म भन्ने कुरा उहाँले छोरालाई एउटा
बुझ्न सक्दो।
अधिकार दिलाइदिनु भयो भने हामीलाई त्यही हो ठुलो कुराहरू केही चाहिँदैन।
त्यहाँबाट केही भन्नुभएको होइन, खाना खाएरै जानुभएको ल। छोरा सानो बाबु बाई बाई भनेर अनि जानुभएको।
सानो भनेको उहाँकै श्रीमान। तपाईँलाई अन्तिम यही याद छ?
याद छ। अनि बिदा हुँदा चाहिँ डुल्न जाऊँ भन्ने छोरालाई मलाई लिएर।
आमा नमस्कार।
नमस्कार
उहाँ चाहिँ बुहारी, सासु बुहारी।
बुहारी। हजुर सरोजा।
हजुरको शुभ नाम के पर्यो? तपाईँको?
सुनिता।
सुनिता। सासु आमासँग आउनु भएको छ तपाईँ। सम्पर्क तपाईँले गर्नुभयो हो? फोन तपाईँले गर्नुभयो?
हजुर, खासमा अब धेरै वर्ष हुनुभयो हराउनु भएको नि, अनि त्यही भएर अब
ए ल, को हराउनु भएको?
बुवा हराउनु भएको।
तपाईँको ससुरा?
हजुर, ससुरा बुवा हराउनु भएको अब धेरै हुनुभयो। अब बुढा पहिला त सानै हुनुहुन्थ्यो त्यतिखेर, अब खोज्ने यता त्यो
तपाईँको श्रीमान सानै हुनुहुन्थ्यो त्यति बेला हराउनु भयो।
हजुर हराउनु भयो। अब
अहिले तपाईँसँग उहाँको छोराको विवाह भयो, तपाईँ बुहारी हुनुभयो, तर तपाईँ ससुरा हेर्न पाउनु भएको छैन है।
हजुर हजुर देख्न पाएको छैन। अब श्रीमानले पनि महसुस गर्न पाउनु भएको छैन अब मेरो बाबा कस्तो हुनुहुन्छ, अब यति सानो उमेरमा छोडेर जानुभयो, अब ठुलो भएपछि कस्तो भयो होला, कस्तो हुनुहुन्छ होला, अब कहाँ हुनुहुन्छ होला, आफ्नो घरको अब छोरा मान्छे, अब ठुलो घरको जे भयो नि गार्जियन ठुलो मान्छे होइन, कहाँ जानुभयो।
आमा एउटा कुरा, म आमा अझ बेसी थाहा होला, कुन सालमा हराउनु भएको बुवा?
हजुर
कुन सालमा हराउनु भएको?
त्यो 54-55 साल
कहाँबाट?
काठमाडौँबाट।
के गर्नुहुन्थ्यो उहाँले?
उहाँले अफिसमा, पहिला अफिसमा हुनुहुन्थ्यो होइन, खाद्यमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट हजुर पहिला चाहिँ
सरकारी कर्मचारी हो? ए अनि कहाँ जान्छु भनेर हिँड्नु भएको?
यहाँ उहाँ भन्दै भन्नु भएन, लेखिराख्नु भएको थियो त्यो कोठामा बसेर होइन। अब उहाँले खालि धेरै लेख्नुहुन्थ्यो खालि। त्यहाँबाट केही भन्नुभएको होइन, खाना खाएरै जानुभएको ल। छोरा सानो बाबु बाई बाई भनेर अनि जानुभएको।
सानो भनेको उहाँकै श्रीमान। तपाईँलाई अन्तिम यही याद छ?
याद छ। अनि बिदा हुँदा चाहिँ डुल्न जाऊँ भन्ने छोरालाई मलाई लिएर।
53 साल भनेपछि 73, 20 वर्ष यो भयो, यतापट्टि 25 वर्ष, अनि
53 सालमा जन्मेको छोरा।
हराउनु भएको 58।
58 भनेपछि 20 वर्ष त भएछ नि है।
हजुर
20 वर्ष हुँदाखेरि हजुर अहिले कति वर्ष पुग्नु आमा?
म 54 वर्ष भएन।
54 भनेपछि त्यही 33-34 वर्षको तपाईँ हुनुहुन्थ्यो है।
हजुर हजुर
बुवा हुँदाखेरि जिन्दगी सुखी थियो, खुसी थियो।
कति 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 कति
एउटा छोरा काखामा लाडले छोरा हुर्काएर बस्नु भएको तपाईँ, बुवा एकाएक छोरालाई बसै बाबु भनेर बाई बाई गरेर जानुभयो, त्यो नै अन्तिम भयो।
अन्त नि अन्तिम भयो।
त्यो बाबु अहिले कति वर्षको भयो, कहाँ छन् अहिले,
उहाँ बाहिर हुनुहुन्छ,
बाहिर विदेशमा छ, विदेशमा
कुन ठाउँ छन् त्यसमा?
साउदीमा।
साउदीमा छन्।
साउदी अरबमा
छोराले बिहे पनि गरेछन् उतापट्टि। नाति नातिनी पनि जन्मिसक्यो कि के हो?
जन्म्यो। नातिनी छ, 4 वर्ष 3 वर्ष होइन, 4 वर्ष भयो।
नाति नै छ। अहिले नि हजुरलाई अब सन्तोष देउजालाई भेट्नु पर्यो, जानु पर्यो भन्ने चिज कसरी आयो? आमा हजुरले त यत्रो धेरै 20 वर्षसम्म उही श्रीमान कुरेर बस्नु भएछ।
हो त नि,
म तपाईँहरूलाई धेरै सलाम भन्छु।
के अरे बाबुले कहिलेकाहीँ सबैको बुवा आउँछन्, मेरो त बुवा नआउने स्कुलमा भन्दा कस्तो नराम्रो लाग्ने।
स्कुल पढ्दाखेरि
त्यति बेला त असाध्यै नराम्रो लाग्ने।
तपाईँ विवाह गरेर आउनुभयो, तपाईँले उहाँको छोराकोसँग मागेरै विवाह गर्नुभयो कि प्रेम विवाह?
हजुर। होइन, हामी प्रेम विवाह गऱ्यौँ। अब मलाई चाहिँ थाहा थियो बाबा हुनुहुन्न यताउति सबै कुरा अब भएर पनि अब सम्पत्ति नै ठुलो होइन सबैभन्दा ठुलो कुरा। अब दुईजना मिल्यो भने केही गर्न सकिन्छ भनेर अब बिहे गऱ्यौँ। अब बिहे गरेर उहाँ अहिले विदेशमा जानुभयो। अनि पहिलाचोटि जानुभएको थियो, अनि फर्केर आउनुभयो। पहिला पनि हामीले अब कतिपय ठाउँ, कति धेरै ठाउँहरूमा ढोका ढकढकायौँ, खोज्यौँ है।
खोजे
अब रवि लामिछानेको ठाउँमा पनि गयौँ, किनकि अब त्यतिखेर मेरो छोरी चाहिँ सानै थियो, म चाहिँ जान पाइनँ। मेरो देवर जानुभएको थियो। अनि देवरले अब यताउति बुझ्दाखेरि जो हो पीडित पक्ष उहाँ नै आउनुपर्छ भनेर उहाँहरूले भन्नुभएछ। त्यतिखेर मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि बच्चा सानो भएको कारणले चाहिँ म अब यहाँदेखि काठमाडौँ धाउन पनि सकिनँ। अनि त्यसो हुँदा चाहिँ अब ती अब उहाँ हजुरहरूले गर्नुभएको काम देखेर आफूलाई पनि अलिकति आश आयो। अनि त्यसपछि अब सरले यति धेरै कामहरू गर्नुभएको छ, सफल पनि हुनुभएको छ, के हुन्छ कि अब भए के अरे सास रहन्जेलसम्म एउटा आश पनि हुन्छ आफ्नो बुवा भेट्ने। अब मलाई त सबैभन्दा ठुलो कुरा अब उहाँ आइदिएर आफ्नो छोरालाई सम्हालिदिएर केही अब मेरो पनि केही कुन खानदानको हो, कुन खलकको छोरा हो म भन्ने कुरा उहाँले छोरालाई एउटा
बुझ्न सक्छ।
अधिकार दिलाइदिनु भयो भने हामीलाई त्यही हो ठुलो कुराहरू केही चाहिँदैन।
भनेपछि आमा तपाईँ बुवा हिँड्नु भएपछि नि, हिँड्नु भएपछि तपाईँको उतापट्टि घरतिर सम्पर्क केही छैन?
हजुर घरतिर
जस्तो बुवाको दाजुभाइ, आफ्नो बुवा आमा, तपाईँको सासू ससुरा
दानमा थियो एकचोटि।
लिएर जानुभएको थियो।
दानमा मैले ससुरा केशव प्रसाद पोखरेल हो होइन, के अरे जेठाजु उहाँ जनकपुर।
कुन ठाउँ? कुन ठाउँ तपाईँको घर चाहिँ जनकपुर?
जनकपुर किनभने यहाँ जागिरी भएर आउनुभएको हो उहाँ।
ए अँ अँ भनेपछि तपाईँहरू त जानुभयो, पुग्नु भएको छैन अहिलेसम्म त्यहाँ?
अनि घरमा पुगेँ म, गएँ गएँ।
बाबु जानुपछि जानुभयो। तपाईँको श्रीमानले चाहिँ मेरो आफ्नो कुल के हो, खानदान के हो अहिले आएर खोज्नु भएको छ।
हजुर हजुर
अहिले साउदीमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर। अब स्ट्रगल त गरिराख्नु भयो, दुःखहरू गरिराख्नु भयो। मैले सकेसम्म मैले यताउति सबै गरिरहन्छु, तैपनि एउटा म कुन खानदानको, म कुन घरानाको हो, कुन घरानाको हो भनेर एउटा मैले थाहा मात्र पाएँ भने पनि मेरो मन खुसी हुने थियो। मलाई अरू केही चाहिँदैन। मेरो बाबा चाहिँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, आउनुहोस् मसँग, मैले आफ्नो घर परिवारलाई भेट्न पाऊँ, राम्रो रिलेसन बनाउन पाऊँ भनेर चाहिँ खोज्नु भएको।
जस्तो म तपाईँसँग सुन्न चाहन्छु, सुरुमा नि उहाँ हिँड्दाखेरि चाहिँ घर छोडेर हिँड्दाखेरि अथवा तपाईँहरूलाई कोठामा छोडेर हिँड्नुभयो उहाँ काठमाडौँमा हिँड्दाखेरि नि उहाँले के भनेर हिँड्नुभयो?
हजुर हजुर केही पनि भन्नुभएको थिएन। सिरानीमा त्यही म भने 4-5 दिनपछि हेरेँ मैले, थाहा थिएन मलाई त। त्यही नै अब सुकाउनु पऱ्यो भनेर डस्ना सुकाउनु पऱ्यो भन्दाखेरि अनि त्यहाँबाट
आमाको त्यो कपडा मिलाइदिनु।
सुकाउनु पऱ्यो भन्दाखेरि अनि त्यहाँ पैसा पनि रहेछ, चिठी पनि रहेछ। अनि चिठीमा चाहिँ नि ल मुना म टाढाभन्दा टाढा जाँदैछु, तिमीले राम्रो स्याहार गर छोराको, म पछि आउँछु भनेर मात्रै त्यति लेख्नुभयो। अनि पैसा छोड्नु भएछ।
पैसा छोड्नु भएको थियो, चिठी पनि लेख्नु भएको थियो, म टाढाभन्दा टाढा जाँदैछु भनेर लेख्नु भएको थियो।
पैसा पनि थियो। लेख्नु भएको थियो।
तपाईँलाई लागेन कि यो मान्छेले मलाई धोका दियो भन्ने लाग्यो त्यो बेलामा?
लागेन, कति लागेन, कस्तो जहाँ गए पनि आउने मान्छे, कतिसम्म
त्यसरी चिठी नै लेखेर गएपछि यो मान्छेले मलाई छोड्यो भने पऱ्यो नि तपाईँलाई?
त परेन, कति
कुर्नुभयो तपाईँ?
अहिलेसम्म तपाईँ उहाँलाई नै कुरेर बस्नु भएको छ, श्रीमानलाई नै कुरेर बस्नु भएको छ।
हजुर हजुर।
तपाईँ चितवन चाहिँ के यो काठमाडौँबाट चितवन चाहिँ किन आउनु हो? चितवन माइती?
मेरो माइती माइती,
तपाईँ अहिले पनि माइती बस्नुहुन्छ?
म माइती बस्दिनँ, परिवार छ कहाँ बस्ने, डेरा लिएर बस्छु बाहिर।
ए बाहिर बस्नुहुन्छ है।
हजुर, बाहिर बस्छु।
छोराले चाहिँ के भन्छन् तपाईँलाई?
म केही भन्दैन, बाबुले त मलाई बस्नुहोस् राम्रो, अब के गर्ने, बुहारी छ साथी, अब झन् साथी भयो, नातिनी छ
साथी जस्तै बुवा रहेछ तपाईँलाई हेल्प गर्ने,
नातिनी छ, अब हेर्नु भएको छ।
मन मुल्ने बाटो भएको छ अहिले
अब कति रोएर बस्नु त नि, कति रुने कति होइन, आधी जीवन गइहाल्यो बित्यो।
है। 20 वर्ष 20 वर्ष रोएर बित्यो आमा तपाईँको।
क्याम्पस पढ्दा कस्तो थिएँ अब होइन, त्यो होला भने मैले यही वीरेन्द्र क्याम्पसमा आएको
कति पढ्नु भएको छ? वीरेन्द्र आए पढ्नु क्लियर गर्नुभएको छ है।
गरेँ गरेँ
यस त्यति बेलाको एसएलसी पास गर्नुभयो, आइ पढ्नुभयो।
37 सालमा।
त्यसरी बुवाले छोडेर हिँडेपछि तपाईँले कसरी बाबुलाई हुर्काउनु भयो
मैले त अब मैले पनि त केही काम गर्थेँ नि काठमाडौँमा। हजुर।
है?
अनि पछि म आएँ काठमाडौँ बस्न सकिनँ, माइती आएँ, माइतीमै भयो हुर्क्यो मेरो छोरा।
कसरी हुर्काउनु भयो? के काम गरेर हुर्काउनु
कसरी भने म चाहिँ नि काम गर्दै यस्तो जागिर खान्थेँ, मामा माइजूले हजुरआमाले हुर्कायो।
है? के जागिर खानुभयो तपाईँले आमा?
मैले त्यस्तै उयसमा क्रिस्चियन धर्मको किताब बेच्नेमा लाइब्रेरीमा।
ए त्यो लाइब्रेरी, ए त्यहाँ तपाईँ खानुभयो।
हजुर। अनि हामीलाई पठाउँथ्यो साइकल दिएर, कहाँ कहाँ प्रचार गरेर आइज भन्थ्यो होइन। जस्तो पनि गर्नु पऱ्यो, दुःख सहनु पऱ्यो नि होइन, आफूलाई दुःख परेपछि है।
तपाईँ अहिले पनि क्रिस्चियन हुनुहुन्छ?
छैन छैन, अहिले त मलाई त अब अहिले त छोरा बढ्यो, बुहारी छिन्
तपाईँ क्रिस्चियन बन्नु भएन, त्यो काम चाहिँ गर्नुभयो त्यति बेला।
भएन गर्ने मैले दुःख त अहिले तपाईँलाई ल म काम गर्नुहोस् भन्नुभयो सरले होइन, अनि त्यही गरेँ।
20 वर्षको लामो पट्यार लाग्दो जिन्दगी तपाईँले बिताउनु भयो। छोरा हुर्काउनु भयो, आज छोरा बाहिर छ होइन, साथमा बुहारी, काखमा नाति, तपाईँ नातिनी है।
हो त, त्यो सम्झिँदा त कस्तो हुन्छ,
तर मलाई त तपाईँ धोका दिएको होइन भन्नुहुन्छ, तर तपाईँको श्रीमानले तपाईँलाई धोका दिनुभएको हो।
धोका दिएको नि, अब के भन्ने हो। म त पहिला त कस्तो लाग्थ्यो भने यो चाहिँ यो हुन्थ्यो नि माओवादीको थियो नि, ओहो हरान गरेर कतै मारेको त्यसलाई। पछि पछि म भन्नुभयो ल आउनु भएको थियो ज्वाइँ यहाँ भनेपछि ए केही पनि नभएर छ होइन, ज्वाइँ भने मेरो मम्मीले ज्वाइँ उहाँ मामा घरमा के अरे माइतमा आउनुभएछ।
ज्वाइँ पनि आउनुभयो, तपाईँको श्रीमान फेरि आउनुभयो? कहिले आउनुभयो फेरि?
त्यो चाहिँ नि भयो 8 वर्ष।
8 वर्ष पहिला उहाँ फेरि ससुराली आउनुभएको थियो।
आउनुभयो अरे, अङ्गुर लिएर आउनुभयो अरे बुवा बिरामी हुँदाखेरि मेरो बुवा।
अनि तपाईँ कहाँ आउनुहुन्थ्यो त्यति बेला?
म त काठमाडौँ थिएँ।
जस्तै 12 वर्ष हराएको मान्छे तपाईँको बुवा बिरामी हुँदाखेरि आउनुभयो भनेपछि त्यति बेला उहाँलाई किन समात्नु भएन तपाईँहरूले?
म थिइनँ नि त, म काठमाडौँ थिएँ। म काठमाडौँबाट आउनुभयो ज्वाइँ भनेर भन्नुभयो मम्मीले, म आउनु पनि उहाँ हिँड्नु पनि भयो कि त्यस्तो भयो।
भनेपछि उहाँले तपाईँलाई धोका दिनुभएको, उहाँ कहीँ लुक्नु भएको छ। के नाम भन्नुभयो श्रीमानको?
प्रकाश गोखले।
प्रकाश पोखरेलजी। अब हेर्नुहोस् त, तपाईँ नै भनेर उहाँ चाहिँ यत्रो 20 वर्ष दिएर कुरिरहनु भएको रहेछ। छोरा तपाईँको चाहिँ 3-4 वर्षको छोरा, अहिले उसको बुहारी पनि तपाईँलाई उहाँले देखिरहनु भएको उहाँ बुहारी हुनुहुन्छ। तपाईँलाई पनि त म्याडम ससुरा भइदिएदेखि होइन,
हजुर
मेरो श्रीमानको पुर्खा के हो, कहाँ हो, खानदान के हो भन्ने कुरा पत्ता लगाइदिएदेखि थाहा पाएदेखि हुन्थ्यो भन्ने छ मनमा।
हजुर, एकदमै छ। अब जे होस् आफ्नो कुल घर कुन हो, अब कुन घरको बुहारी हो म भन्ने कुराको मलाई एकदमै छ। त्यसो हुनाले चाहिँ अब सकेसम्म भेटिए राम्रो हुन्थ्यो।
उहाँले जनकपुर भन्नुभएको छ होइन, तपाईँले जानु भने त पत्ता लगाउनुहुन्छ जनकपुर
हजुर, अहिले खोइ के खोइ
है?
ठाउँ भन्न सक्नु।
ठाउँ सकिँदैन।
सकिँदैन है,
बिरामी भन्दा म बिरामी भएँ फेरि बिचमा बिरामी हुँदा नि मलाई मेरो माइन्ड के कस्तो भयो कस्तो भयो खोइ
डिप्रेसन जस्तो भयो कि है, तनावै भयो नि बिचरा।
घरै नचिन्ने भएको म त, हिँड्ने एकरो हिँडेको हिँडै गर्ने।
अहिले त जस्तो तपाईँले पहिला छैन नि, एकदम ठिक छ नि अहिले त है, खानुहुन्छ।
छैन अहिले दबाई खाएको छु, अझै दबाई खाएको छु।
ल मम्मीलाई सम्हाल्नु है, सासु आमालाई सम्हाल्नु। अब मैले फोटो देखाइरहेको छु अहिले स्क्रिनमा तपाईँको ससुराको।
हजुर
धोकै हो नि यो, थाहा छ तपाईँलाई?
हजुर, अब धोका भनेर कसरी भन्नु, धोका पनि हुनसक्छ होला पनि है। मैले त त्यो बेला देखिनँ, मैले महसुस पनि
हो नि त। त्यसरी चिठी लेखेर हिँड्ने, अनि फेरि 8 वर्ष पहिला ससुराली आएर फेरि फेरि हिँड्ने होइन, त्यो त ठुलो धोका हो नि।
हजुर हजुर
अहिले तपाईँ बाबुले तपाईँको छोराले चाहिँ जानु आमा मिडियामा गएर बुवा खोज्नु भनेर आउनुभयो, तपाईँ उहाँकै सहमतिमा आउनुभएको हो है।
म बाबु उसकै सम्पत्तिमा।
ल संसारमा सम्हाल्नु, बिरामी पनि के अरे हुनुहुँदो रहेछ, अब साथी जस्तो हुनुभयो तपाईँहरू है।
हजुर हजुर
आउनुभयो, मैले आफ्नो तर्फबाट गर्न सक्ने सपोर्ट म गर्छु, सहयोग गर्छु।
हजुर।
तपाईँलाई पनि के खबर आयो मलाई भन्नु होला है, मलाई पनि केही आयो म तपाईँलाई भन्छु।
हुन्छ।
आज बिदा हो है त, नमस्कार।
हस्।
हस्।